दिनहरूमा कैन र हव्वाका सन्तानहरूले किन आफन्तहरू बीचमा नै विवाह गरे? मानिसको कानुन व्यवस्था अनि परमेश्वरको व्यवस्थामा अहिले आफन्तहरू बीचमा विवाह गर्न वास्तवमै निषेध छ। त्यो संविधानको कानुनमा पनि छ, आम सहमतिको तेस्रो तहसम्म। त्यसैले कानुन अनुसार तपाईलाई आफन्तहरू बीचमा विवाह गर्न निषेध छ, आमा अथवा बुवातर्फबाट अथवा तपाईँका काका बडाबाका छोराछोरीहरूसँग। त्यसैले आम सहमतिको तेस्रो तहसम्म यो बाइबलमा पनि निषेध गरिएको छ। लेबीको पुस्तक 18 अध्यायको 6 पद, तिमीहरूमध्ये कसैले पनि आफ्नो नजिकको साइनो पर्नेसित सहवास नगरोस्, म परम प्रभु हुँ। यो परमेश्वरद्वारा निषेध गरिएको छ। तिमीहरूमध्ये कसैले पनि आफ्नो नजिकको साइनो पर्नेसित सहवास नगरोस्, म परम प्रभु हुँ, परमेश्वर भन्नुहुन्छ। अब प्रश्न चाहिँ, जुन प्रश्न तर्कपूर्ण छ, ती समयहरूमा कैन र हव्वाका सन्तानहरू आफन्तहरूको बीचमा नै किन विवाह गरे त? म तपाईँलाई यस्तो तरिकाले भन्न चाहन्छु। म तपाईँको निम्ति पढ्नेछु याकुब 1 अध्यायको 17 पदलाई। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। मात्र पितामा त्यहाँ बदलिने कुरा हुँदैन। यसलाई ग्रिक बाइबलमा पारालाजे भनिएको छ, जसको अर्थ हुन्छ रूपान्तरित हुनु। मात्र परमेश्वर रूपान्तरणको प्रक्रियामा जानुहुन्न। रूपान्तरणको अर्थ यही हो। वर्षहरू बित्दै जाँदा, विशेष गरी हजारौँ वर्ष, हाम्रो मरणशील जीवनको रूपमा हामी अमर छैनौँ, हामी मरणशील छौँ। मात्र परमेश्वर अमर हुनुहुन्छ र रूपान्तरण बिनाको। उहाँ जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा सदा सर्वदा हुनुहुनेछ। उहाँ बदलनु हुने छैन। उहाँमा सुधार हुने कुरा हुँदैन। उहाँमा केही पनि थपिन सकिँदैन। उहाँबाट केही झिक्न पनि सकिँदैन। उहाँ सिद्ध अवस्थामा हुनुहुन्छ। उहाँमा रूपान्तरण हुँदैन। उहाँमा फेरबदल हुँदैन। मानिसमा परिवर्तन हुन्छ। यो कस्तो हो भने मानिस, जीव जनावर, ब्याक्टेरियाहरू रूपान्तरणमा जान्छन्। नतिजालाई उत्परिवर्तन भनिन्छ। उनीहरूको अवस्था फेरिएको हुन्छ। जस्तै अहिलेको ब्याक्टेरियाको कुरा गरौँ। उदाहरणको निम्ति धेरै एन्टिबायोटिकको प्रयोग गर्नाले ब्याक्टेरियाहरू प्रतिरोधी हुन्छन्, तिनीहरू परिवर्तन हुन्छन्। मानिसहरूद्वारा लिने एन्टिबायोटिकहरूको विरुद्धमा तिनीहरूको प्रतिरोधात्मक क्षमता झन बलियो हुँदै जान्छ। त्यसैले यदि तपाईँ एन्टिबायोटिक लिइरहनुहुन्छ भने समय आउनेछ तपाईँले लिने गरेको एन्टिबायोटिकले काम गर्नै छोड्छ, किनभने त्यहाँ उत्परिवर्तन भइसकेको हुन्छ। मैले भन्न खोजेको कुरा के हो भने मानिस जातिसँग समय बित्दै जाने क्रममा हाम्रो शरीरले उत्परिवर्तन हासिल गर्छ। हाम्रो शरीर, हाम्रो जीवन परिवर्तनको प्रक्रियामा जान्छ। त्यसैले उत्परिवर्तनको कारणले गर्दा कतिजनाको छाला कालो हुन पुग्छ, कतिजनाका छाला गोरो हुँदछ, कतिजना रातो किसिमको अनि कतिजनाको चाहिँ पहेँलो किसिमको हुने गर्छ। समय बित्दै जानुको साथै हजारौँ वर्ष पश्चात मानिसमा उत्परिवर्तन हुन्छ। तसर्थ फेर बदलको कारणले गर्दा यदि तपाईँले नजिकको आफन्तसँग विवाह गर्नुभयो भने शिशुको क्षतिग्रस्त जन्म हुन सक्छ। किन त्यस्तो त? सुरुमा त त्यस्तो हुँदैन थियो, किनभने मानिस उत्परिवर्तनको प्रक्रियामा गएको कारणले गर्दा पुस्ताहरू बित्दै जाँदा शारीरिक प्रणालीहरू कमजोर हुँदै गए। विभिन्न रसायनहरूको कारणले गर्दा हामीले खाने आहार, वातावरण हाम्रो शरीरमा अहिले थुप्रै क्षतिग्रस्त भएको छ।
जब नातेदारहरू विवाह गर्छन्, ती शारीरिक क्षतिहरू देखा पर्छन्। त्यसै कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू बिचमा भएको अधिकांश सन्तानहरू कहिलेकाहीँ मानसिक रूपमा अशक्त जन्मिन्छन्, कहिलेकाहीँ तिनीहरू शारीरिक रूपमा क्षतिग्रस्त हुन्छन्। त्यसै कारणले गर्दा यो परमेश्वरको व्यवस्थाद्वारा अनि मानिसको कानुन व्यवस्थाले पनि निषेध गरेको कुरा हो। किनभने समय बित्दै जाँदा मानिसमा उत्परिवर्तन भयो, पहिलेको प्राकृतिक अवस्था परिवर्तन हुन्, मानिसको शरीरमा कमजोरी देखा परेको छ। आदम र हव्वाको समयमा मानिसहरू 900 वर्षसम्म बाँचे। हाम्रो समयमा त यदि तपाईँ 100 वर्ष पुग्नुभयो भने भाग्यशाली, किनभने मानिसमा जे प्राकृतिक छ त्यो कमजोर हुँदै गएको छ, उत्परिवर्तन भनौँ या परिवर्तनको कारणले गर्दा। त्यो चाहिँ एउटा वैज्ञानिक कारण हो किन नजिकको नातेदारसँग विवाह गर्न निषेध गरिएको छ भन्ने कुराको, किनभने त्यहाँ क्षति देखा पर्छ। त्यो वैज्ञानिकद्वारा प्रमाणित गरिएको कुरा हो। बाइबलमा परमेश्वरले नजिकको नातेदारसँग विवाह गर्न निषेध गर्नुहुन्छ। त्यसैले मानिसले विवाह गर्दछ अनि मानिसका पुस्ता वृद्धि भएर जान्छ, तर दोषपूर्ण तरिकाले भने होइन। किनभने यदि दाजुभाइ दिदीबहिनीहरूको बिचमा अथवा काका बडाउको छोराछोरीहरूको बिचमा विवाह भयो भने तिनीहरूबाट उत्पादन भएको सन्तान क्षतिग्रस्त हुन्छन्। परमेश्वरले त्यो देख्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा पछिबाट उहाँले निषेध गर्नुभयो। सुरुवातमा यो निषेध गरिएको थिएन, तिनीहरूलाई वृद्धि हुँदै जाऊ भनिएको थियो आफन्तहरूको बिचमा। तर मानिसको पुस्ताहरू अघि बढ्दै गयो, किनभने अहिले लगभग मानिसको पुस्ता 6-7 हजार वर्ष पुरानो भयो। थुप्रै परिवर्तनहरू हुन आए, किनभने संसारमा भएको परिवर्तनको कारण त्यहाँ मानिसहरूद्वारा बनाइएको थुप्रै रसायनहरू भए, त्यहाँ मानिसहरूको जिनमा डिएनएमा उत्परिवर्तन भए। त्यसैले परमेश्वरद्वारा नजिकको आफन्तसँग विवाह गर्न निषेध गर्नुभयो। तपाईँले कोहीसँग विवाह गर्न उत्तम हुन्छ जो तपाईँको नजिकको नातेदार होइन, ताकि तपाईँको डिएनएहरू बीच द्वन्द्व नहोस्, ताकि तपाईँका बालबच्चाहरू स्वस्थ हुनेछन्।